अब कति युवा समेटिनु हुँदो रहेछ त्यो कमिटी आएपछि यस विषयमा कुरा गरौँ त।
तपाईँले फरक मात्रै
हजुरको कुरा चाहिँ के, किन यो बढाउनु हुन्थेन?
होइन, कमिटी चाहिँ यस्तो हाम्रो ठुला कमिटीहरू चाहिँ कामयाबी भएनन्। ती कमिटीहरूले चाहिँ कमिटीको बैठकहरूमा उपस्थिति मात्रै जनाउने भयो, हाम्रो क्वालिटी चाहिँ खस्क्यो भन्ने नै हो हाम्रो त।
ठिक ठुलो कमिटी हुँदाखेरि छलफल हुँदैन।
ठुलो कमिटी हुँदाखेरि चाहिँ हामीले समाजका कुराहरू ल्याउन सकेनौँ। कङ्क्रिट हामीले बैठकै बस्ने वातावरण बनेन। केन्द्रीय कमिटीको सदस्यहरूले छलफल गर्ने समय जम्मा 3 मिनट पाउनुहुन्छ। त्यस भएर नै यो जस्तो सङ्ख्याले ज्ञानको क्षमताको निर्धारण गर्दैन भन्ने कुरा नै हो।
त्यो सचिवालयबाट चाहिँ निर्णय नगर्ने, केन्द्रीय कमिटीमा ल्याएर निर्णय गराउने, त्यो कस्तो खालको अलि?
यो चाहिँ मैले भनिसकेँ नि अघि, यो जवाफ मसँग छैन, मभन्दा माथिल्लो कमिटीका कमरेडहरूसँग मात्रै छ होला।
अनि
यहाँ जस्तै अन्य प्रतिनिधिहरूले चाहिँ केपी शर्मा ओलीको विकल्प छैन भन्दै गर्दाखेरि यहाँले चाहिँ त्यो विषय कुरामा चाहिँ कतिको सहमति जनाउनुहुन्छ नि?
होइन, विकल्प चाहिँ यस्तो हुन्छ, प्रतिनिधि अथवा केन्द्रीय सदस्य अथवा सचिवालय सबै कमरेडहरूले चाहिँ कमरेड केपी ओलीको विकल्प छैन भन्न पाउनुहुन्छ र हामी छ भन्न पाउँछौँ। सबैले प्रतिनिधिहरू सबै मतमा चाहिँ विकल्प छ र छैन भन्नलाई एकदम धेरै स्वतन्त्र हुनुहुन्छ।
यहाँ त।
तपाईँको चाहिँ के छ योजना? अब महाधिवेशनको बन्द सत्रको मुखमा हुनुहुन्छ।
तपाईँहरू सबैलाई थाहा छ कि म चाहिँ अब कमरेड केपी ओलीको टेनर सकियो, अब नयाँ कमरेडले नेतृत्व गर्नुहुन्छ भनेर म भन्दै आएको व्यक्ति हुँ।